अहिलेको राज परिवारलाई पनि चिना कुण्डली हेर्न पाएमा राजा यो देशमा फिर्ता होइ बक्सिन्छ या बक्सिन्न भन्ने कुरो केही जानकारी गराउन सक्थे, मिडियालाई जानकारी गराउन दिन्थे।
हजुर।
तर मैले आजसम्म ज्ञानेन्द्र शाहको राशि कुण्डली फेला पार्न नसकेको हुँदा र मैले हेर्न नपाएको हुँदा 2082 साल असोज 26 गतेसम्म गणतन्त्रलाई, लोकतन्त्रलाई, बहुदललाई 7.5 छ भन्ने कुरो मलाई ज्ञान चाहिँ भइसकेको छ।
हजुर।
र मुसिर यही 81 साल मुसिर 1 गतेबाट देशलाई अनिष्ट छ, अब राजनीति अनिष्ट छ, विदेशहरूमा पनि धेरै अनिष्ट छ, अशुभ समाचारहरू धेरै आउँछ, शनिबार सङ्क्रान्ति परेको छ। यो वर्ष चाहिँ 81 नयाँ नयाँ घटनाहरू सुन्न पाइन्छ र नरमाइला दिनहरू चाहिँ धेरै देख्नुपर्ने अवस्था भएको छ भन्ने कुरो मलाई ज्ञान छ। तर 2082 सालमा असोज 26 गतेसम्म गणतन्त्रलाई 7.5 लाग्नुको साथै राजाको योग पनि पर्न गएको छ। अब राजा आउने नआउने भन्ने कुरो उहाँको चिना कुण्डली हेर्न मैले पाउनु पाएँ, म केही कुरो बताउने थिएँ होला मिडियाबाट, तर मैले उहाँको चिना कुण्डली हेर्न पाएको त छैन। देशको कुण्डली हेर्दा र ग्रहको कुण्डली हेर्दा 2082 साल असोज 26 गते भित्रमा देशमा ठुलो अशान्ति भई राजयोग पर्न गएको कुरा अवगत गराउन चाहन्छु। र मैले खास पहिला 2054 सालमा कार्तिक 22 गते म राजाको फुपू कमला शाहको दरबारमा गएको थिएँ, रामचन्द्र न्यौपाने र रवि न्यौपाने मार्फत। त्यहाँ गएर मैले राजा वीरेन्द्रको चिना हेराएँ। अनि त्यसपछि चिना हेराएपछि अनि मैले त्यहाँ सबै कुरा बोल्न पाइनँ, बोल्न नहुने रहेछ, त्यहाँ सजाय हुने रहेछ मेरो बारेमा। त्यसपछि म त्यहाँबाट चिना हेरेर आफ्नो घरतिर फर्किएँ। अनि केही समयपछि मैले गाउँलेहरूसँग भन्दै हिँडेँ, राजा वीरेन्द्रजीको 58 साल जेठ 26 गतेसम्म अनिष्ट देखिन्छ भनेर जुन बयान गर्दै हिँडेँ। त्यसपछि त्यो घटना 19 गते घट्यो। त्यसपछि अब अहिलेको राज परिवारलाई पनि चिना कुण्डली हेर्न पाएमा राजा यो देशमा फिर्ता होइ बक्सिन्छ या बक्सिन्न भन्ने कुरो केही जानकारी गराउन सक्थे, मिडियालाई जानकारी गराउन दिन्थे।
हजुर।
तर मैले आजसम्म ज्ञानेन्द्र शाहको राशि कुण्डली
भनेपछि तपाईँले राजाको चाहिँ जन्ममितिहरू सबै भेट्नुभयो भने तपाईँले हेराएर चाहिँ उहाँको विषयमा फेरि बोल्न सक्नुहुन्छ।
फेरि बोल्न सक्छु। म चिना कुण्डली हेर्न पाएमा, उहाँको परिवारको हेर्न पाएमा म फेरि बोल्न सक्छु।
हजुरको यो चाहनाको विषय पनि हो।
चाहनाको विषय हो, राजा त देशमा अनिवार्य चाहिएको छ
अलिकति यो बेलामा चाहिँ।
अब यो अवस्थामा, किनभने लोकतन्त्र धानिन पनि सकेन, गणतन्त्र धानिन पनि सकेन, बहुदल धानिन पनि सकेन।
हजुर। हजुर।
राजा वीरेन्द्रजीले राति 11:15 बजे, त्यो समय भनेको भूत प्रेत पिशाच हिँड्ने समय हो, त्यस्तो समयमा बहुदल दिनुभयो।
हजुर। हजुर।
त्यसले गर्दा बहुदलले कुनै पनि प्रगति गर्न सकेन। खास राजा वीरेन्द्रले बहुदल दिनको अर्थ यो हो, ब भनेको बर्बाद नगरी, उ भनेको उल्लङ्घन नगरी, द भनेको दलाली नबनी, ल भनेको लस्करै विकास गर्नु भनेर बहुदल दिनुभएको हो।
हजुर।
तर यहाँ चाहिँ बहुदलको अर्थ बर्बाद भयो, हुलचाल भयो, उल्लङ्घन भयो, दङदास पर्नुभयो र लफडाको गणतन्त्र भयो। त्यसले गर्दा नेपालमा अब राजाको आवश्यक फेरि देखिन्छ ग्रहयोगबाट र सबै परिस्थिति विचार गर्दाखेरि पुनः फेरि राजा नेपालमा आवश्यक, राजा र हिन्दू धर्म र राजतन्त्र चाहिँ को फेरि आवश्यक यो देशमा देखिन्छ।
देखिन्छ। र यो पछिल्लो समयमा राजा आऊ देश बचाऊ भन्ने पनि छ, जनताहरूको, आम जनताहरूको विषय पनि हो। र यो अब हुन्छ नि राजा आउला भन्ने कतिलाई त सम्भावनै छैन भन्ने कुरा नि सुनिन्छ, तर जनताहरूको गुनासो बुझ्ने भने राजा आउनै पर्छ, राजा आऊ देश बचाऊ भन्ने पनि छ। अब तपाईँको भनाइमा चाहिँ अब यो राजा आइसके पछाडि चाहिँ अब हुन्छ नि अहिलेको त अब गणतन्त्र लोकतन्त्र भन्दा राजावादी नै ठिक भनेर चाहिँ अब हल्ला छ। अब यो राजा चाहिँ आउन ठिक हो ठिक होइन त जनतालाई सबैलाई थाहा भयो, किनकि जनताहरूले त सबैलाई थाहा भइसक्यो नि त, राजै चाहिन्छ भन्ने भएको छ। अब तपाईँले त हुन्छ नि अब कति भन्नुभयो, तपाईँले एउटा विषय भन्नुभएको थियो नि 2082 साल असोज 26 गते चाहिँ आउने सम्भावना छ भनेर भन्नुभएको छ होइन।
असोज 26 राजा
हाम्रो दर्शकहरूलाई थाहा भइसकेको विषय पनि हुन्छ यो भिडियो हेरिसके पछाडि। अब तपाईँ चाहिँ यो पछिल्लो समयमा राजा चाहिँ अब आउनुहुन्छ या आउनुहुन्न त्यो त के छ होइन? तपाईँले ठोक्का त भन्न सक्नुहुन्छ या सक्नुहुन्न?
मैले उहाँको चिना कुण्डली हेरेर पाउनु पर्यो।
हेर्न पाउनु भयो भने ठोक्का भन्न सक्नुहुन्छ।
भन्छु, म भन्छु, ठोकुवा दिन्छु।
हजुर।
र असम्भव पनि छैन।
छैन।
एउटा कुरा त नेपाललाई राजा ल्याउनमा भारतको भूमिका हुनुपर्छ, सजिलो भूमिका भारत हो।
हजुर। हजुर।
दोस्रो कुरो चाहिँ अब माओवादी आउँछ भन्ने कसले सोचेको थियो र आयो। केपी ओली र शेरबहादुरजी मिल्नुहुन्छ भन्ने कसले सोचेको थियो र मिल्नुभयो। अनि हरेक मान्छेहरूले एउटा मात्रै दुईटा मात्रै बच्चाभन्दा पाउँदैन भन्ने कसले सोचेको थियो र आज एउटा भन्दा एउटा दुईटा भन्दा बच्चा पाउन सक्नुहुन्न। त्यसमध्ये पनि डाक्टर नभइकन बच्चा।